आन्तरिक खेती इनडोर फार्मिंग को सम्पूर्ण गाइड। 1. परिचय। आन्तरिक खेती भनेको घरभित्र वा सीमित स्थानमा विभिन्न प्रकारका बालीहरू उत्पादन गर्ने प्रक्रिया हो। यसले शहरी क्षेत्रमा बसोबास गर्ने व्यक्तिहरूलाई आफ्नै घरमै ताजा फलफूल, सागसब्जी उत्पादन गर्न मद्दत गर्छ। यसले मौसममा निर्भरता घटाउँदै वर्षभर खेती गर्न सहज बनाउँछ। यस गाइडमा हामी आन्तरिक खेतीका निम्न पक्षहरूबारे विस्तृत जानकारी प्रदान गर्नेछौँ। आन्तरिक खेतीका प्रकारहरू, उपयुक्त बालीहरूको चयन, आवश्यक सामग्री र उपकरण, खेती गर्ने चरणबद्ध तरिका, फाइदा र चुनौतीहरू। 2. आन्तरिक खेतीका प्रकारहरू। क. हाइड्रोपोनिक खेती हाइड्रोपोनिक्स। हाइड्रोपोनिक्स भनेको माटो प्रयोग नगरी पानीमा मात्र बाली उमार्ने विधि हो। यसमा पानीमा पोषक तत्त्व मिसाएको हुन्छ। फाइदाहरू: माटो नचाहिने, पानी बचत हुन्छ, रोग र कीटको समस्या कम, छिटो बढ्दछ। चुनौतीहरू: प्रारम्भमा महँगो, बिजुली र प्रविधिको आवश्यकता। ख. एरोपोनिक खेती एरोपोनिक्स। एरोपोनिक्समा बालीका जराहरू हावामा झुन्ड्याइन्छ र पोषक तत्त्व मिसिएको पानी स्प्रे गरिन्छ। फाइदाहरू: पानी धेरै बचत, झन्डै 30% छिटो बढ्दछ, माटो र कीटनाशक चाहिँदैन। चुनौतीहरू: प्रविधि महँगो, बिजुली नभए गर्न सकिँदैन। ग. Container gardening. Container gardening. गमला, प्लास्टिक बाकस वा पुराना सामानहरूमा माटो राखेर खेती गर्ने तरिका। फाइदाहरू: सजिलो र सस्तो, घरको कुनै पनि कुना प्रयोग गर्न सकिन्छ। चुनौतीहरू: सानो मात्रामा मात्र उत्पादन। घ. भर्टिकल फार्मिंग। भर्टिकल फार्मिंग। भित्तामा तह बनाएर धेरै तहमा खेती गर्ने विधि। फाइदाहरू: सानो ठाउँमा धेरै बाली, आकर्षक डिजाइन। चुनौतीहरू: प्रकाश व्यवस्थापन गाह्रो। 3. आन्तरिक खेतीका लागि उपयुक्त बालीहरू। क. हरियो सागपात, पालुङ्गो, लेट्युस, केल, यी छिटो बढ्ने र हाइड्रोपोनिक्समा राम्रो हुने गर्छन्। पुदिना, धनियाँ, तुलसी, सुगन्धित जडीबुटीहरू घरभित्र सजिलै उमार्न सकिन्छ। ख. सब्जीहरू, टमाटर, बाम्बु टमाटर, मर्चा, धूप राम्रो पर्ने ठाउँमा राख्नुपर्छ। खिरा, मुला हाइड्रोपोनिक्समा राम्रो उत्पादन हुन्छ। ग. फलहरू, स्ट्रबेरी भर्टिकल फार्मिङमा उमार्न सकिन्छ। मौसम्बी, ड्वार्फ किसिम गमलामा लगाउन सकिन्छ। घ. मसरुम, ओयस्टर मसरुम अँध्यारो कोठामा उमार्न सकिन्छ। 4. आवश्यक सामग्री र उपकरण। क. माटो र उर्वरक। कोकोपिट, भर्मिकम्पोस्ट, जैविक माटो उत्तम। तरल उर्वरक NPK हाइड्रोपोनिक्समा आवश्यक। ख. प्रकाश व्यवस्था। लेड ग्रो लाइट प्राकृतिक प्रकाश नभएमा प्रयोग गर्ने। फ्लोरोसेन्ट बल्ब सस्तो विकल्प। ग. सिँचाइ प्रणाली, ड्रिप इरिगेसन पानी बचत गर्ने। स्प्रे सिस्टम एरोपोनिक्समा प्रयोग हुने। घ. अन्य उपकरण। pH metre पानीको अम्लता मापन गर्ने। ह्युमिडिटी मिटर आर्द्रता नाप्ने। 5. खेती गर्ने चरणबद्ध तरिका। क. योजना बनाउनु, कुन बाली लगाउने, कति ठाउँ छ, कति बजेट छ। ख. सामग्री जुटाउनु, गमला, माटो, बिउ, पानी, उर्वरक खरिद गर्ने। ग. बिउ रोप्ने, बिउलाई पहिले नर्सरीमा उमार्ने, पछि गमलामा सार्ने। घ. हेरचाह गर्ने, दिनमा कम्तीमा 6 घण्टा प्रकाश दिने, माटो सुक्दैन भनेर हेर्ने। ङ. कटाई गर्ने, बाली पाकेपछि समयमै काट्ने। 6. फाइदा र चुनौतीहरू। क. फाइदाहरू: वर्षभर खेती, मौसममा निर्भर नहुने, कीटनाशक मुक्त, जैविक खेती गर्न सजिलो, पानी बचत, हाइड्रोपोनिक्सले 90% सम्म पानी बचत गर्छ। ख. चुनौतीहरू: प्रारम्भिक लागत, लेड लाइट, पम्प आदि महँगा, बिजुली खपत, 24 घण्टा प्रकाश चाहिने। 7. निष्कर्ष। आन्तरिक खेतीले सहरी जीवनमा पनि ताजा सागसब्जी उत्पादन गर्न सहज बनाएको छ। यद्यपि यसमा केही प्रारम्भिक चुनौतीहरू छन्, तर दीर्घकालमा यो स्वास्थ्य र पर्यावरण दुवैका लागि फाइदाजनक छ। सानो स्तरबाट सुरु गरी प्रविधि बढाउँदै जान सकिन्छ। सुरुवात गर्नुहोस् र आफ्नै घरमै हरियाली उत्पादन गर्नुहोस्। आन्तरिक क्षेत्रमा खेती गर्न चाहनुहुन्छ भने तपाईले विभिन्न पक्षहरूमा ध्यान दिनु आवश्यक छ। यहाँ केही महत्त्वपूर्ण चरणहरू र सुझावहरू छन्। 1. उपयुक्त स्थान र जग्गाको चयन। आन्तरिक खेतीका लागि घरको कोठा, बाल्कनी, छाना वा अन्य सीमित स्थान प्रयोग गर्न सकिन्छ। प्रकाश, तापक्रम र हावापानी नियन्त्रण गर्न सकिने ठाउँ रोज्नुहोस्। जग्गाको माटो र सिँचाइको व्यवस्था हेर्नुहोस्। 2. खेतीका विधिहरू।
हाइड्रोपोनिक्स, पानीमा मात्रै खेती गर्ने विधि, माटो नचाहिने। एरोपोनिक्स, हावामा जरा झुन्ड्याएर खेती गर्ने तरिका। कन्टेनर गार्डनिङ, गमला, सिङ्गाना वा प्लास्टिकको बाकस प्रयोग गरेर खेती गर्ने। भर्टिकल फार्मिंग, भित्तामा तह बनाएर धेरै तहमा खेती गर्ने। 3. बालीको छनौट। सानो ठाउँमा उम्रने बालीहरू जस्तै हरियो साग, पालुङ्गा, मुला, साग, टमाटर, खिरा, मर्चा, बाम्बु टमाटर वा छोटा प्रजाति, जरिवारो, मुला, गाजर, जडीबुटी, धनियाँ, पुदिना, तुलसी। 4. आवश्यक सामग्री। माटो, जैविक मिश्रण, उर्वरक, जैविक खाद वा केमिकल मुक्त, पानी सिँचाइ प्रणाली, ड्रिप इरिगेसन वा स्प्रे, प्रकाश, प्राकृतिक वा लेड ग्रो लाइट, कीट नियन्त्रण, जैविक कीटनाशक। 5. खेतीको रेखदेख। नियमित रूपमा पानी दिने तर धेरै नभिजाउने, माटोको उर्वरता जाँच गर्ने, कीट र रोगबाट बचाउने, आवश्यक छ भने कृत्रिम प्रकाशको व्यवस्था गर्ने। 6. फाइदाहरू। सानो ठाउँमा पनि उत्पादन गर्न सकिन्छ, वर्षभर खेती गर्न सकिन्छ, जैविक खेती गर्न सजिलो, घरैमा ताजा अन्न पाउन सकिन्छ। यदि तपाईले विशेष प्रकारको खेती जस्तै मसरुम, हाइड्रोपोनिक टमाटर गर्न चाहनुहुन्छ भने त्यसका लागि अतिरिक्त जानकारी र उपकरण चाहिनेछ। आन्तरिक खेती सुरु गर्नु अघि सानो प्रयोगात्मक परियोजनाबाट सुरु गर्नुहोस्।